विगतमा धेरै वर्ष पहिले जसरी राष्ट्रिय योजना आयोगले कतिपय कार्यकारी उत्तरदायित्व समेत, कार्यकारी जिम्मेवारी समेत वहन गर्थ्यो, त्यो जिम्मेवारी अहिले राष्ट्रिय योजना आयोगको छैन। राष्ट्रिय योजना आयोगले मुख्य रूपमा सल्लाहकारको भूमिकामा रहन्छ र विभिन्न आयोजनाहरूको आयोजना ब्याङ्कमा प्रविष्टि गराउने सम्मको जिम्मेवारी पनि यो विषय निकै चासोको विषय छ र त्यो आयोजना ब्याङ्कसम्म पुर्याउने अथवा त्यो सिस्टममा इन्ट्री गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालयको रहन्छ। त्यो आयोजना उपयुक्त छ कि छैन, त्यसको वातावरणीय प्रभाव, त्यसको हामीले लाभ लागत विश्लेषण, त्यसको सामाजिक प्रतिफल, यी सबै कुराहरूलाई हेरेर त्यसपछि यो प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गर्ने र प्रोजेक्ट ब्याङ्कमा आयोजनाको इन्ट्री गर्नेसँग सम्बन्धित जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार छ कि छैन भनेर राष्ट्रिय योजना आयोगले हेरिदिने काम, त्यो महत्त्वपूर्ण काम छ राष्ट्रिय योजना आयोगको। र त्यो राष्ट्रिय योजना आयोगका महत्त्वपूर्ण कामहरूमध्ये अहिले आगामी आर्थिक वर्षको बजेट तर्जुमाको सिलसिलामा त्यो काम हामी गरिरहेछौँ र त्यो टुङ्गिने क्रममा छ। यसले मान्यज्यूहरूले विकासको सम्बन्धमा राख्नुभएको चासो त स्वाभाविक छ, तर हामीले हाम्रो भूमिकालाई आगामी दिनहरूमा थप ऱ्यासनलाइज गरेर थप प्रष्ट बनाएर जानुपर्छ जस्तो लाग्छ। अघि पनि विषय आयो कि कानुन तर्जुमा, कानुन निर्माणको भूमिका महत्त्वपूर्ण छ, सँगसँगै यो विकास आयोजनाहरूको पनि त्यत्तिकै चासोको विषय छ। आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र, त्यहाँबाट स्वाभाविक रूपमा यहाँहरूसँग जिज्ञासा आउँछ, प्रश्न उठ्छ, माग उठ्छन् र त्यसलाई सम्बोधन गर्नुपर्ने दायित्व पनि सँगसँगै छ। यो एक किसिमको परम्परागत दायित्व छ। त यो परम्परागत दायित्वलाई आगामी वर्षदेखि, आगामी आर्थिक वर्षदेखि कसरी हामी थप व्यवस्थित बनाएर लान सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो विषयमा थप छलफल भएर र अहिले भएकै कानुनी व्यवस्था, अहिले भएकै प्रक्रियागत व्यवस्थालाई पनि हामीले कम्युनिकेसन गर्ने, त्यसलाई अलिक बढी सहज ढङ्गले सम्प्रेषण गर्ने काममा राष्ट्रिय योजना आयोगले पनि गर्छ र यहाँहरूको चासोलाई पनि त्यसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को राष्ट्रिय योजना आयोगले अहिले आगामी वर्षको बजेटको तर्जुमाको सिलसिलामा गरिरहेको काम भनेको मध्यकालीन खर्च संरचनासित सम्बन्धित प्रक्षेपण छ र त्यो प्रक्षेपणको काम पनि हामी अन्तिम चरणमा पुर्याइरहेछौँ, त्यो प्रक्षेपणको काम गरिरहेछौँ। र अर्को विशेष र सम्पूरक अनुदानसित सम्बन्धित आएका जुन मागहरू छन् सम्बन्धित स्थानीय तह र प्रदेश सरकारबाट, त्यसलाई हामीले विश्लेषण गर्ने काम गरिरहेछौँ। राष्ट्रिय योजना आयोग आफैसित धेरै ठुलो बजेट हुँदैन र विशेष र सम्पूरकमा भएको असाध्यै सानो जुन बजेट छ त्यसलाई पनि हामीले त्यो मापदण्ड अनुसार रहेर टुङ्ग्याएर त्यसलाई अप्रुभ गर्ने काम हामीले गर्छौँ। अब जहाँसम्म मलाई अलिकति आफू अर्थशास्त्रको विद्यार्थी र अहिले राष्ट्रिय योजना आयोगमा पनि एउटा चाहिने सल्लाहकार, राष्ट्रिय योजना आयोग सरकारको आर्थिक सल्लाहकारको महत्त्वपूर्ण भूमिकामा रहेको कारणले गर्दा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा सरकारका अगाडि केही कन्स्ट्रेन्ट छन्, केही सीमा छन्। त्यो तिन चारवटा दृष्टिकोणले त्यो सीमा देखिरहेछ। एउटा सरकारले स्रोत परिचालन गर्ने क्षमता त्यति धेरै, त्यति दायरा त्यति धेरै देखिँदैन। किन भनेर भन्दा जुन किसिमको अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरेर इन्धन सङ्कट, ऊर्जा सङ्कटको अवस्था देखिरहेछ, त्यसले संसारभरि आर्थिक क्रियाकलाप प्रभावित गर्ने, मूल्य वृद्धि बढाउने, आर्थिक वृद्धि घटाउने संसारभरिका लागि यो प्रक्षेपण आइरहेछ र पछिल्लो समय अन्तर्राष्ट्रिय मुद्राकोष लगायतका एजेन्सीहरूले पनि यो प्रक्षेपण गरिसकेका छन् र त्यसको प्रभावबाट हामी टाढा रहन सक्दैनौँ, त्यसबाट हामी प्रभावहीन हुँदैनौँ, हामीलाई पनि त्यसको असर पर्छ। त्यसो भएर सरकारको पुँजीगत खर्च गर्ने, सरकारको राजस्व बढाउने दायरा हामीले कसरी पुँजीगत खर्च बढाउन सक्छौँ र कसरी राजस्व बढाउन सक्छौँ, यो दुईटा सबै साझा राष्ट्रिय एजेन्डाका जस्ता विषयहरू मलाई लागिरहेछ। र यो सँगसँगै हामीले आयोजनाहरूको प्राथमिकीकरण गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय छ। वर्षौँदेखि आयोजनाहरू थपिँदै जाने र कुनै प्रतिफल चाँडै दिन सक्ने, चाँडै त्यो आयोजनालाई हामीले कार्यान्वयनमा ल्याउन सक्ने, त्यसबाट लाभ लिन सक्ने किसिमका आयोजनाहरूलाई प्राथमिकीकरण गरेर जानुपर्ने, त्यसको कार्यान्वयनलाई द्रुततर गतिमा अगाडि बढाउनु पर्ने छ। जस्तो फास्ट ट्र्याकको कुरोहरू छ, यसमा वर्षौँदेखि लगानी भइरहेछ। त्यस्तै कतिपय अरू आयोजनाहरू छन् त त्यसका लागि सरकार पनि प्राथमिकताका साथ अगाडि गरिरहेछ र राष्ट्रिय योजना आयोगले पनि आफूले दिने सुझाव त्यसैको सेरोफेरोमा रहन्छ। र अब आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा अर्को दुईटा महत्त्वपूर्ण सीमा हाम्रा के रहेछन् त भनेर भन्दा एउटा त सामाजिक सुरक्षा खर्चको दायरा बढ्दै गइरहेछ, अर्को सार्वजनिक ऋणको व्यवस्थापन गर्ने, त्यसको सावा ब्याज भुक्तानी गर्ने दायित्व बढिरहेछ। सरकारको कुल बजेटको करिब एक तिहाई त यो सामाजिक सुरक्षा खर्च र सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीका लागि छुट्याउनु पर्ने अवस्था छ। त यो सीमाभित्र रहेर पनि कसरी हामीले सन्तुलित विकास, यहाँले असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि पछाडि परेका ठाउँहरू, अथवा पछाडि परेका क्षेत्रहरूका लागि पनि हामीले विकासका आयोजनाहरू त्यहाँ पुर्याउन सक्नुपर्छ, त्यसको कार्यान्वयनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्नुभएको छ। त्यसका लागि हामी पनि उत्तिकै संवेदनशील छौँ। त्यसैले सन्तुलित विकासको सामाजिक न्यायको मर्मलाई केन्द्रमा राखेर समृद्धिको बाटोमा लाग्नुपर्छ भन्ने कुरो हामी सबैको साझा एजेन्डा हो। राष्ट्रिय योजना आयोगले अहिलेको जुन भूमिका छ त्यो भूमिकामा रहेर आफूले गर्नुपर्ने कार्य निरन्तर गर्छ र आगामी दिनमा पनि अझ राष्ट्रिय योजना आयोगलाई थप कसरी हामी एउटा देशको अर्थतन्त्रमा महत्त्वपूर्ण सुझाव दिन सक्ने, सरकारका लागि महत्त्वपूर्ण एउटा सहयोगीको रूपमा अगाडि बढ्न सक्छ भन्नेतर्फ पनि हाम्रो प्रयास केन्द्रित हुने विषयमा हामीले छलफल अगाडि बढाएका छौँ। मान्यज्यूहरूको मैले एक एक गरेर कुनै अहिले चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता देख्दैन, किनभने लामो समय पनि भइसकेको छ र यहाँहरूबाट प्राप्त सुझावलाई हामीले सम्बन्धित मन्त्रालयमा पठाउँछौँ र हाम्रा तोकिएका सदस्यहरूले विभिन्न क्षेत्रहरू हेर्नुहुन्छ र उहाँहरूले सम्बन्धित मन्त्रालयका सचिवज्यूसित, मन्त्रीज्यूसित छलफल गर्दा पनि यी विषयहरूलाई त्यहाँ राख्नुहुन्छ। सचिवज्यू पनि हुनुहुन्छ, हाम्रो योजना आयोगको उपसचिव सहसचिव पनि हुनुहुन्छ यहाँ र अरू साथीहरू पनि कोही हुनुहुन्छ र हामी सबैले टिपेका छौँ र यहाँहरूको जुन महत्त्वपूर्ण सुझाव रहेको छ त्यसलाई हामी थप छलफलमा लैजान्छौँ। यहाँहरूका महत्त्वपूर्ण मार्गदर्शन र सुझावका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
761वटा सरकारको परिकल्पना गरौँ, त्यतिखेर प्रशासनिक राजस्वका वित्तीय संहितादेखि लिएर अन्य सामाजिक अधिकारको चाहिँ कसरी बाँडफाँड गर्ने त्यो संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा काहीँ एकल, काहीँ दोहोरो र काहीँ चाहिँ तिनै सरकारको चाहिँ साझा अनुसूचीहरूको कार्यान्वयन गर्नको लागि विभिन्न ऐनहरूको आवश्यकता पर्छ। अनि राजस्व जसलाई सहजता हुन्छ उसले सहज तरिकाले उठाउने त्यो परिकल्पनाका साथ वित्त आयोगको चाहिँ यहाँ परिकल्पना गरियो, जसले सङ्घबाट उठाउने 6वटा कर र 6वटा गैर कर, 6वटा गैर कर मध्येमा मूल्य अवधि कर र आन्तरिक उत्पादनमा लाग्ने अन्तःशुल्क पनि दुईटा हुन्छ, त्योलाई त्यो पैसा मात्र बाँड्ने हामीलाई अधिकार दियो। मैले अलिकति पृष्ठभूमि किन भने सङ्घीयता भएका मुलुकहरू 28-29वटा छन्, काहीँ 28 काहीँ 29 भनिएको छ। त्यसमा कमजोर सङ्घीयता भएको मुलुक हाम्रो छिमेकी मुलुक भारत हो, पाकिस्तान हो, जहाँ दुईटा सरकारको मात्र परिकल्पना गरिएको छ, सङ्घ र प्रदेश। त्यहाँ पनि सम्पूर्ण उठेको राजस्वको 50% भन्दा माथि भारतमा पनि प्रदेश सरकारमा जान्छ, सङ्घले उठाए तापनि। पाकिस्तानमा त त्यो रकम 70% भन्दा माथि र हाल पनि त्यहाँ 64% भन्दा बेसी रकम चाहिँ प्रदेशमा जान्छ। र स्विजरल्यान्डमा जाने हो भने त्यहाँ प्रदेशले उठाउँछ, उसले 33% राख्छ, 33% आफू मातहतका स्थानीय सरकार र 33% चाहिँ सङ्घ सरकारलाई पठाउँछ। तर हाम्रो मुलुकमा संविधानले त धेरै कुराहरू उल्लेख गरेको थियो, तर दुईटा ऐन, राष्ट्रिय प्राकृतिक वित्त आयोग ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 कुन बेला जारी भयो भन्दा जुन बेला संविधान सभा रूपान्तरित व्यवस्थापिकामा थियो, सबैको ध्यान निर्वाचनमा भएको थियो, त्यो जारी भएको मिति 2074 असोज 27 गते थियो। अनि सबै निर्वाचनमा ध्यान भएको बेला संविधानको भावनालाई केही तोडमोड गरेर चाहिँ त्यहाँ ऐन आयो र त्यो ऐनले के गर्यो त भन्दा 6वटा मुख्य करहरूमा एउटा र आदि करको पनि जम्मा 15% 753 स्थानीय सरकारलाई र 15% चाहिँ 7वटा प्रदेशलाई बाँड्ने अधिकार वित्त आयोगलाई चाहिँ प्रदान गरेको छ। अब त्यही संविधान ऐन अन्तर्गत शपथ खाएपछि हामीले त्यसलाई स्वीकार्नुपर्छ। तथापि यो हाम्रो जस्तो अधिकारको हिसाबले सशक्त स्थानीय सरकार र केही अधिकारहरू प्रदेशमा पनि छन्, राजस्वका अधिकार पनि छन् र यो ऐनले चाहिँ वास्तवमा वित्तीय सङ्घीयताको मोडललाई थोरै मलाई लाग्छ तोडमोड गरेको जस्तो लाग्छ। आज म एउटा कुरा यहाँ भन्छु, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, आज वित्त आयोगले विभिन्न शीर्षकमा गरेर 600 अरबभन्दा बेसी पैसा चाहिँ प्रदेश र स्थानीय सरकारलाई दिन्छ, तर योजना आयोगले विशेष र समपूरक दुईटा अनुदान, जुन अनुदानको रकम मलाई लाग्छ दुईटै अनुदान गरेर 28 अरबभन्दा माथि चाहिँ प्रदेश र स्थानीयलाई दिँदैन। तर आज यहाँ तपाईँहरूले उच्चारण गर्दा पनि सबले राष्ट्रिय योजना आयोग भन्नुभयो, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग कसैले उच्चारण गर्नु भएन, किनकि यो हाम्रो इमान्दारिताको कारण पनि हो। त्यसो गर्दा हामीलाई काम गर्न निष्पक्ष छ। हजुरहरूलाई म एउटा के जानकारी गराउँछु भने नेपालको सबैभन्दा सानो चाहिँ गाउँपालिका भनेको जनसङ्ख्याको हिसाबले नार्फा भूमि हो, जहाँको जनसङ्ख्या 396 छ। त्यहाँ हामीले राष्ट्रिय प्राकृतिक वित्त आयोगले कुनै पनि वर्ष विभिन्न अनुदान गरेर मलाई लाग्छ 22 करोडभन्दा तल काहीँ पनि पठाउँदैनौँ।
प्रदेशको हकमा पनि त्यस्तै हो। कर्णाली आफैमा जम्मा 55 करोड उसको आम्दानी छ, तर कर्णालीको बजेट भन्नुहुन्छ भने 31 अरबभन्दा माथि छ र त्यसमा उहाँहरूले आन्तरिक ऋण लिने व्यवस्था गर्नु भएको छैन। तथापि अरू रकम कहाँ जान्छ त, कहाँबाट जान्छ त भन्दा केही रकम राष्ट्रिय योजना आयोगबाट जान्छ भने धेरै रकम 26 अरब जति रकम राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग मार्फत जान्छ। र मलाई लाग्छ कर्णाली प्रदेश र कुनै पनि गाउँपालिकाका अथवा नगरपालिका स्थानीय सरकारका मान्छेहरू वित्त आयोगमा दुई पटक उहाँहरू निर्वाचित हुँदा पनि आइपुग्नु भएको छैन। तथापि हामीले कुनै आग्रह पूर्वाग्रह बिना र हाम्रा संविधान ऐन कानुनले मानेका आधारलाई मानेर हामीले रकम वितरण गरेका छौँ र हाम्रो बुद्धि विवेकले भ्याएसम्म गरेका छौँ। सायद हाम्रो बुद्धि विवेकले नभ्याएर पनि कति ठाउँमा बायस हुनसक्छ। म उदाहरणको लागि यहाँ हजुरहरूलाई भन्नु पनि मन लाग्छ, काठमाडौँ महानगरपालिका यति धेरै सक्षम छ, जसका चाहिँ न्यु रोड कसको सङ्घ सरकारको, पुतली सडक कसको सङ्घ सरकारको, के अरे प्रसुति गृह कसको सङ्घ सरकारको, यति धेरै सुविधा पनि सङ्घ सरकारको यहाँका जनताले उपयोग गर्दा गर्दै पनि र यहाँको राजस्वको क्षमता 18 अरबभन्दा माथि अनि 25 अरब 72 करोडको बजेट ल्याउने र 6 अरब खर्च गर्ने 18 अरब खर्च गर्न नसक्ने काठमाडौँ महानगरपालिकालाई पनि वित्त आयोगले सबैभन्दा धेर रकम हामीले दिइरहेको छौँ। यो हाम्रो कमजोरी हो। किनभने म त्यहाँ आउनुभन्दा अगाडि हतार हतारमा स्थानीय सरकार र प्रदेश सरकारको राजस्वको क्षमता त्यहाँ वास्तवमा मूल्याङ्कन गर्ने कुनै विधि थिएन, ऐन मात्र तर्जुमा भएका थिए। त्यतिखेर ऐन बने र त्यो ऐन बनेर प्राप्त गरेको चिजलाई कटौती गर्न यति धेरै गाह्रो हुँदो रहेछ। किनभने कुनै गाउँपालिकालाई हामीले 40 करोड दिएकोमा 10 लाख रुपियाँ सपोज हाम्रो फर्मुलाले घट्यो भने पनि कुनै उहाँहरू आइपुग्नुहुन्छ अनि हामीले दिएका अरबौँ रकमलाई एकैचोटि हामीले घटाउने भने वित्त आयोगबाट हामीले राजीनामा दिएर हिँड्नुपर्ने बाध्यता हुन्छ। र यी सबै चिजलाई हामीले मनन गरेर यति गर्दा गर्दै पनि म एउटा उदाहरण दिन चाहन्छु। मेरो घर पाँचथर जिल्लाको कुम्माया गाउँपालिका हो। म त्यसबाट सांसद भएको, सायद म अहिले माननीय भएको, म सांसद होइन मान्य भएको सायद म होला। म यति अरबौँ खरबौँ बजेट बाँड्छु। गत आर्थिक वर्षमा मेरो गाउँपालिकामा हामीले बाँडफाँड गर्ने बजेट लगभग 2 करोड घटेछ। मैले भन्न खोजेँ मान्यज्यूहरूले पनि हजुरहरू विकासको चाहिँ एजेन्ट होइन, हजुरहरू कानुन नियम बनाउने हो। हजुरले विकास निर्माण बाटोघाटो कहाँ कसरी भयो, मेरोमा किन भएन, मैले चाहिँ कसलाई रिझाउन सक्ने भन्ने बोली यहाँहरूले बोल्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। वास्तवमा यो चाहिँ किनभने तपाईँहरू नीति बनाउने ठाउँमा हो। यो हाम्रो तपाईँहरूको काम भनेको ऐन कानुन नीति र सुशासन कायम गर्न कस्ता चिजहरू चाहिन्छन् भन्ने हो। हुन त एउटा यहाँ समस्या के छ भने हाम्रै चाहिँ प्रतिनिधि सभाका मान्यज्यूहरू र प्रधानमन्त्री हुने कार्यकारीको व्यवस्था पनि यही भएको कारणले उहाँहरू प्रतिनिधि सभाका मान्यहरूप्रति, हजुरहरू राष्ट्रिय सभाका मान्यहरूप्रति चाहिँ उत्तरदायित्व भएको कारणले हजुरहरूलाई उहाँहरूले चाहिँ प्रत्येक निर्वाचन क्षेत्र वा प्रत्येक मान्य मार्फत केही योजनाहरू कार्यान्वयन गराउने व्यवस्था गरिएको छ। र हामीलाई राष्ट्रिय प्राथमिक वित्त आयोगले त हरेक ठाउँमा यसको बारेमा पनि के बोलेको छ भने मान्यहरू भनेको र उहाँहरू पोलिटिकली बाउन्डरीमा आउनुभएको, पोलिटिकली बाउन्डरी भनेको कुनै के हो त त्यो डेभलपमेन्ट इकाइ होइन। त्यसले गर्दा विकास इकाइ नभएको कारणले त्यो चिज हुनुहुँदैन। तपाईँहरूले नीति बनाउने, त्यस कारणले त्यो बारेमा चाहिँ हाम्रा प्रतिवेदनहरूमा नि छ, जहाँ मलाई आज दुःखका साथ र हामीले गरेको चिज हजुरहरूलाई चित्त नबुझे पनि यो कुरा म भन्न यहाँ मलाई बाध्यता भएको छ। अनि वास्तवमा अघि पनि उठ्यो, सबै स्थानीय सरकार र प्रदेशले आफ्नो उठाएको राजस्वले चल्नु पर्ने, तर त्यो सम्भावना छ छैन। किनभने हाम्रो जस्तो सानो मुलुकमा 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र राजस्व र हाम्रो चाहिँ अन्य प्राकृतिक स्रोतको बाँडफाँड पनि समान छैन। समान नभएको कारणले उठेको राजस्वले बाँडफाँड गर्दा पनि त्यहाँ के छ त तिनीहरूको आफ्नो खर्च चालु खर्च पनि पुग्दैन। 753 मध्ये 4वटा स्थानीय सरकारले मात्र आफ्नो चालु खर्च पुर्याउनुहुन्छ, प्रदेशले त कसैले पनि पुर्याउनुहुन्न। इभन बागमती प्रदेशले पनि आफ्नो चालु खर्च आफूबाट उठाएको राजस्वबाट पुर्याउने अवस्था छैन। अब यो विडम्बनाको कारणले सङ्घले चाहिँ विभिन्न अनुदान मार्फत प्रदेश र स्थानीय सरकारलाई अनुदानहरू दिने व्यवस्था संविधानको धारा 60 को 3, 5 मा व्यवस्था गरेको छ। त्यसलाई चाहिँ त्यसको समर्थनमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 8 मा पनि केही कुराहरू 8, 9, 10 मा केही कुरा उल्लेख छ र चारवटा अनुदानको परिकल्पना गरिएको छ। वित्तीय समानीकरण अनुदान जो राजस्वको क्षमता र खर्चको आवश्यकता र कसै कुनै पनि प्रदेश र स्थानीय सरकारले आफ्नो राजस्वको क्षमता पुर्याउने भनेको काठमाडौँ महानगर, पोखरा र भरतपुर महानगरपालिकाको मात्रै हो। त्यस कारणले ती अनुदानको परिकल्पना संविधानले पनि गर्यो र ऐनले पनि त्यो व्यवस्था गर्यो। तर संविधानले के भनेको थियो भने वित्तीय समानीकरण अनुदानको परिणाम कति पैसा बाँड्नुपर्ने, कति ढिकुटी बाँड्नुपर्ने त्यो पनि वित्त आयोगलाई दिनुपर्छ भनिरहेको थियो। तथापि त्यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले को दफा 8 ले त्यो हाम्रो चाहिँ वित्त आयोगको केही अधिकारलाई गरेर त्यो चाहिँ अर्थ मन्त्रालयले वित्तीय समानीकरण अनुदानको परिणाम उहाँहरूले तोक्ने र सो मुताबिक हामीले बाँड्ने। अघि हाम्रो सचिवजीले भन्नुभयो यो चालु आर्थिक वर्षमा 88 अरब 96 करोड 88 अरब 96 करोड 20 लाख रुपियाँ चाहिँ 753 स्थानीय सरकारलाई र 60 अरब रुपियाँ चाहिँ 7वटा प्रदेशलाई बाँड्ने हामीलाई जिम्मेवारी दिएको छ। र त्यसमा पनि ऐनले त्यहाँको जनसङ्ख्या, भूगोल लगायतका 39वटा सूचाङ्कलाई हेरेर हामीले त्यसलाई बाँडफाँड गरेका छौँ। र त्यो बाँडफाँड गर्दा पनि यहाँ अघि क्वेसन उठ्यो, त्यो पैसा पनि रकम पनि सबै अहिले सरकारले तोकिए अनुसार तल पुग्दैन। हाम्रो सचिवज्यूले पनि भन्नुभयो सानो मान्यज्यूहरूले यो फलानु स्थानीय सरकार र प्रदेश सरकारमा यति यति चिज यति यति रकम जाने भनेर हजुरहरू खुसी हुनुहुन्छ, तर त्यही ऐनको तल पुच्छारमा राजस्व चाहिँ कम उठेको खण्डमा त्यो अनुदान चाहिँ कटौती गरिनेछ भनेर जस्तो हामीलाई खैनी चुरोटको रक्सीको विज्ञापन गर्दा राम्रा राम्रा कुरा गर्ने, अन्तिममा यिनीहरू चाहिँ स्वास्थ्यका लागि हानिकारक छ है भनेर सानो बुँदा उहाँहरूले घुसाएर पास गर्नुभएको हुन्छ। सत्ता पक्षकै मान्यज्यूहरूलाई यो चिजको चाहिँ भ्यौ हुँदैन। यो दुःखको कुरा हो। यो हजुरहरूले यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो, भ्यौ राखिदिनु पर्यो। अनि दोस्रो कुरा, त्यो तोकिएको उहाँहरूले दिएको पैसा बाँड्दा पनि त्यो पैसा कटौती हुन्छ। यही अहिले तेस्रो किस्तामा पनि लगभग 20% रकम कटौती भएको छ। यो दुर्भाग्य हो। लोकसेवा आयोगको स्थापना मलाई लाग्छ 2005 सालतिर भएको, आज 75 वर्षभन्दा माथि भएको छ। तर लोकसेवा 7 सालतिर भएको 75 वर्षभन्दा माथि भएको छ। आज लोकसेवा आयोगमा नेपाल सरकारले मलाई 30 जना अधिकृत पठाइदिनुहोस् अनि भनेर पठाए, लोकसेवा आयोगले पठाएको अधिकृतमा अहिले मलाई 20 जना चाहिएको छ, 10 जना चाहिँ अहिले म राख्दिनँ भनेको इतिहास हजुरहरूले सुन्नु भएको छ, सुन्नु भएको छैन। त्यति नै शक्तिशाली संवैधानिक आयोग, राष्ट्रिय प्राधिकरण वित्त आयोग, अनि हामीले उहाँहरूले नै यति पैसा बाँड भनेको दिएको पैसा हामीले बाँड्ने, अनि उहाँले सानो क्षुद्र ऐनलाई चाहिँ तल छिराएर हजुरहरू मार्फत पास गरेर यो चाहिँ जुन काम भइरहेछ यो बन्द गरिनुपर्छ। हाम्रा प्रतिवेदन र अघि उहाँ पनि धेरै कुराहरू आइसकेको छ। योजना बनाउँदा, बजेट तर्जुमा गर्दा, बजेट कार्यान्वयन गर्दा तिनै तहको सरकारको के हुनुपर्छ, समन्वय हुनुपर्छ। त्यो समन्वय चाहे जिल्ला समन्वय समितिले गरोस् वा अरू कुनै इकाइले गरोस्, त्यो चाहिँ ऐनमा व्यवस्था हुनुपर्ने जस्तो मलाई लाग्छ। म हजुरहरूलाई यो म भन्न चाहन्छु। तर त्यस्तो भएको छैन। कुनै स्थानीय सरकारमा गयो भने सङ्घ र प्रदेशको योजना कसरी आउँछ, कसले बनाउँछ, कसरी कार्यान्वयन हुन्छ उहाँहरूलाई थाहा हुँदैन। अनि एउटै योजना अघि यहाँ उठिसकेको छ, दोहोरिने, तेरिने, चौरिने चाहिँ प्रचलन भएको छ। त्यसलाई हामीले निस्तेज गर्न कुनै न कुनै कानुनी व्यवस्था हाम्रो यो विकास आर्थिक मामिला तथा सुशासन समितिले सुझाव दिँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यस पछाडि मान्य कमला पन्तज्यूले साह्रै धेरै र साह्रै चाहिँ मार्मिक कुराहरू उठाउनु भएको छ, जो हामीसँग साह्रै धेरै सम्बन्धित छ। उहाँले उठाएका कुराहरूमा कानुनका कुराहरू पनि हामीले समयमा हाम्रो सम्बन्धित मन्त्रालय, हामीले नेपाल सरकारसँग चाहिँ समन्वय गर्दा अर्थ मन्त्रालय मार्फत गर्नुपर्छ, त्यहाँ लेखेर पनि पठाएका छौँ। कहिलेकाहीँ समितिहरूको सुझाव माग्दाखेरि हामीले यी सम्पूर्ण कुराहरू चाहिँ पठाएका छौँ। त्यस्तै बेरुजीको कुरा उठाउनु भयो, हामीले बेरुजीलाई यति निस्तेज गरेका छौँ। हामीले अघि उहाँ हाम्रो सचिवले भन्नुभयो वित्तीय समानीकरण के अरे बाँड्दाखेरि हाम्रो तिनवटा आधार हुन्छ, एउटा मिनिमम, एउटा सूत्रमा आधारित, अरू कार्य सम्पादनमा आधारित। अनि त्यो कार्य सम्पादनमा आधारित हुने कुरामा बेरुजीको भार चाहिँ हामीले 15% राखेका छौँ। 100 यदि त्यो कार्य सम्पादनलाई मान्दाखेरि बेरुजीलाई हामीले 15% भार किन राख्यौँ भन्दा यो जिम्मेवारी वास्तवमा वित्त आयोगको होइन, तर वित्त आयोगले पनि ठुलो रकम स्थानीय र प्रदेश सरकारलाई दिने भएको कारणले त्यो चिज राख्नुपर्छ। त्यसले अलिकति वित्तीय चाहिँ उत्तरदायित्व र वित्तीय एउटा चाहिँ ऐन कानुन नियमलाई चाहिँ थोरै एउटा ट्र्याकमा ल्याउन सहयोग गर्छ कि यो बेरोजगारीहरूलाई घटाउँछ कि भन्ने कारणले पनि हामीले त्यसलाई समावेश गरेका छौँ मान्यज्यू। अब यस्तै मान्यज्यूले चाहिँ ऋणको बारेमा उठाउनु भएको थियो। ऋण चाहिँ वास्तवमा आन्तरिक ऋण पनि एकदम एभरेजमा 4-4.5% को एराउन्डमा हुन्छ भने वैदेशिक ऋण 1-1.5%। यहाँ हाम्रो गुणाकर भट्टज्यू जो उहाँ त्यही ऋण विभाग नै हेरेर राष्ट्र ब्याङ्कमा आउनु भएको छ, उहाँले पनि केही प्रश्न पार्नु होला। त्यो त ऋण चाहिँ एकदम सहजता हुन्छ, तर ऋण कहिले उठाउने, आवश्यकता परेको बेला धेरै ऋण उठाउने। जस्तै अहिले सुन्नु भएको छ यो महिना मात्र 1 खरब 25 अरब रुपियाँ राष्ट्र ब्याङ्कले बजारमा तरलता धेरै भएर खिचेको छ। हो यो टाइममा जुन बेला चाहिँ त बजारमा तरलता धेरै हुन्छ अनि त्यतिखेर योजनाहरू पनि त्यतिखेर कार्यान्वयन गर्ने, एउटा त्यसमा एउटा टाइअप गराउने, अनि ऋण पनि त्यही मौकामा चाहिँ लियो भने अलिकति कम ब्याज दरमा लिन सकिन्छ। अब वैदेशिक ऋणको हकमा ब्याज दर त एकदम कम हुन्छ, तर एकदम लङ टर्मको ऋण आयो, सपोज एकछिनको लागि 20 वर्ष 25 वर्ष डलरवाला ऋण आयो र डलरमा हामीले ब्याज भुक्तानी गर्नु पर्यो भने के हुन्छ त, डलर 80को डलरको 1.5% ब्याज थियो भने त्यो आज 140 पुग्यो भने त्यो ब्याज दर बढेर जान्छ। हो त्यस्तो ऋणको बर्डन पनि चाहिँ हुनसक्छ। तर मेरो सुझावमा चाहिँ विदेशी पैसा यदि निम्त्या यहाँ चाहिँ भित्र्याएर काम गर्दा चाहिँ त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। किनभने यो आन्तरिक ऋण लिने पैसा चाहिँ यहीँका उद्योग धन्दा व्यापारदेखि लिएर अन्य कुरामा चाहिँ हामीले सहजता दिएर उहाँहरूलाई ऋण लिने वातावरणको सिर्जना गर्ने चाहिँ सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अब ऋणको प्रयोग अघि हाम्रो सचिवज्यूले पनि भनिसक्नुभयो, ऋणको प्रयोग चाहिँ कहाँ गर्ने, उत्पादन, रोजगार, एकदम गौरवान्वित र परिवर्तनकारी, रूपान्तरकारी, राष्ट्रियले चाहिँ गर्नै पर्ने होइन, यस्ता खाले आयोजनामा चाहिँ ऋणको प्रयोग गरौँ। ऋण प्रयोग गर्ने अनि ऋण चाहिँ हामी तपाईँ हामीलाई कर्मचारीलाई, मूलत हामी कर्मचारीलाई तलब भत्ता खुवाउने किसिमको ऋण आयो भने त्यसको प्रभावकारी हुँदैन। उदाहरणको लागि गत आर्थिक वर्षमा 11 खरब लगभग 17 अरब जति राजस्व उठेको थियो, तर हाम्रो साधारण खर्च भन्नुहुन्छ भने 12 खरबभन्दा माथि थियो। भनेपछि त्यो बिचको ग्याप कहाँ गयो त? त्यो कहाँबाट पक्कै त्यो ऋणबाट, ऋण लिएकै पैसाले पो हामी चाहिँ साधारण खर्च, करेन्ट एक्सपेन्डिचरलाई चालु खर्च भन्छ, अहिले चालु खर्च पो गरिरहेछौँ कि यो चाहिँ एकदम हामीले मनन गर्न योग्य छ। अघि हाम्रै यहीँ समितिको सचिवजीले त यति धेरै राम्रो चाहिँ पेस गर्नुभएको छ र जो हजुरहरूकै सरसल्लाहमा निर्णय गरेको चिज मलाई त धेरै खुसी लाग्यो, त्यसले नि त्यो कुरालाई धेरै नै ध्यान दिन्छ। त्यस्तै हाम्रो घनश्याम, मान्य घनश्याम रिजालजीले पनि उहाँले अलिकति पर्यटन पथ मार्गको चाहिँ कुरा उठाउनु भएको छ। यो प्राकृतिक स्रोतको रोयल्टीको हिसाबमा पनि हामीले दिएका प्रदेश स्थानीय सरकारले त्यस्ता पथ मार्गदेखि लिएर पर्यटन प्रवर्धनको लागि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले हाम्रो प्रतिवेदन र नेपाल सरकार र प्रदेश सरकार र सम्बन्धित स्थानीय सरकारहरूलाई पनि हामीले सुझाव दिएको छौँ। अब त्यस्तै हाम्रो तुलबहादुर विश्वकर्मा मान्यज्यूले पनि बजेट प्राप्ति कसरी गर्ने भन्ने कुरा गर्नुभयो। यो हजुरहरूले बजेट प्राप्त गर्ने हजुरहरूको यो जिम्मेवारी काम होइन, यो चाहिँ नेपाल सरकारले सबैलाई बराबर, यी सबै मेरा बराबर हुन्, कहाँ प्राथमिकताका आधारमा चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने चाहिँ आयोगको मान्यता छ। मैले यसलाई यति भने। त्यस्तै अब हाम्रो मान्य महन्त ठाकुरज्यू, उहाँले चाहिँ अलिकति थोरै अहिले जल्दो बल्दो इस्युको बारेमा बोल्नु भएको छ, जो हामीसँग त सम्बन्धित छैन, तथापि हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकारले जनताको पक्षमा काम गर्नुपर्छ। कुनै नियम कानुन लगाउँदाखेरि पहिलो त्यसको विकल्प चाहिँ दिएर मात्रै नियम कानुनलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने आयोगको चाहिँ बुझाइ छ। त्यस्तै हाम्रो मान्य नारायण दत्त भट्टज्यूले पनि केही एकदम राम्रा कुराहरू उठाउनु भएको छ, कर्णालीको कुराहरूलाई उठाउनु भएको छ, सुदूरपश्चिमको कुराहरूलाई उठाउनु भएको छ र वित्त आयोग त्यस्तो आयोग हो, वित्तीय समानीकरण अनुदान चाहिँ सबैभन्दा धेरै कर्णाली प्रदेशमा जान्छ अनि सुदूरपश्चिममा पनि राम्ररी नै जान्छ। भूगोललाई हामीले अलिकति प्राथमिकता दिएका छौँ। यो किन हो भन्दा यदि डाँडामा घर छ कसैको, त्यो घरलाई बिजुलीको नि आवश्यक पर्छ, पानीको आवश्यक पनि पर्छ, त्यो घरका बालबच्चाहरू पढ्न जाने स्कुल पनि आवश्यक पर्छ, त्यहाँका मान्छेहरूलाई स्वास्थ्य सुविधा लिने ठाउँ पनि आवश्यक पर्छ र बजारको पनि आवश्यकता पर्छ। त्यस कारणले पनि भूगोललाई अलिकति धेरै प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले कर्णालीमा हामीले वित्तीय समानीकरण अनुदान सबैभन्दा धेरै जान्छ र राजस्व बाँडफाँड पनि त्यहाँ अलिक धेरै नै गएको छ। त्यो चिजलाई हामीले केही चाहिँ विचार गरेका छौँ। त्यस्तै हाम्रो मान्य भुवनबहादुर सुनुवारले पनि विधि प्रक्रियाका कुराहरू र नीति तथा कार्यक्रममा आएका कुराहरूलाई चाहिँ किन कार्यान्वयन भएन, यो चाहिँ अब यसको बारेमा सरकार नै जवाफदेही हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै रेणुकुमारी झाले पनि, हजुर रेखा कुमारी झा मान्यज्यूले पनि प्रदेशको बजेटको कामको ढिलाइ, यो चाहिँ अब अलिकति प्रक्रियागत कुरा हो। अब यो त्यो जनतालाई त्यो विश्वास दिलाउने काम चाहिँ प्रदेश सरकारको जस्तो लाग्छ मान्यज्यू, किनभने प्रदेश सरकारले कार्यान्वयन कसरी गर्छ, कहाँ गराउँछ, त्यो कार्यान्वयन कति प्रभावकारी हुन्छ, योजना छनौट र तर्जुमा कसरी गर्छ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ यो प्रदेश सरकारकै नै जिम्मेवारी हुन्छ। त्यो बारेमा पनि हाम्रा केही सुझावहरू हामीले हाम्रो चाहिँ प्रतिवेदनमा दिएका छौँ, हजुरले त्यहाँ पढ्न पनि सक्नुहुन्छ। अनि प्राकृतिक स्रोतको तटबन्धनका कुरा, अब एउटा चिज मैले यहाँ सन्दर्भमा भन्नै पर्ने भयो, संसारमा प्राकृतिक स्रोतले सबैभन्दा भरिपूर्ण देश नेपाल, तर त्यसको प्रयोग गर्ने हो। नदी हिमाल, नदी बगिरहन्छ, हिमाल हाँसिरहन्छ, तर त्यसमा कुनै आर्थिक क्रियाकलाप हामीले गरिएन भने त्यसले रोयल्टी दिँदैन। हामीले सुनेका छौँ भेनेजुएला दक्षिणी अमेरिकी राष्ट्र जहाँको चाहिँ जिडिपीमा उसको प्राकृतिक स्रोतको योगदान 90% छ। त्यस्तै रसियामा जानु भने 66% छ, अमेरिकामा नि 60% छ, साउदी अरेबियामा जानु भने 70% छ। त्यसले गर्दा हाम्रा भरिपूर्ण भएका प्राकृतिक स्रोत साधनहरूलाई हामीले भुरमधुर प्रयोग गर्नुपर्छ। उदाहरणको लागि सबैभन्दा धेरै विद्युत कर्णाली प्रदेशमा उत्पादन हुन्छ, तर कर्णालीमा जम्मा एउटा द्वारी खोला भन्ने दैलेखमा 4.5 मेगावाटको मात्र विद्युत उत्पादन भएको छ। त्यो प्रयोग गरेपछि त्यसले चाहिँ आर्थिक उपार्जन गर्ने हो, अनि त्यसले राजस्व बढाउने हो र जिडिपीमा हाम्रो प्राकृतिक स्रोतको रोयल्टीको हिस्सा मलाई लाग्छ 3%को हाराहारी मात्र छ। यो चिजलाई हामीले बढाउनुपर्छ, किनभने हाम्रै छिमेकी मुलुक र अघि मैले भनेका मुलुकहरूमा हाम्रोभन्दा कम प्राकृतिक स्रोत भएका ठाउँमा पनि उहाँहरूको चाहिँ जिडिपीमा योगदान त्यति धेरै छ भने त्यो प्रति चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ध्यान जानुपर्छ भन्ने चिज हाम्रो प्रतिवेदनमा पनि हामीले उल्लेख गरेका छौँ। त्यस्तै हाम्रो मान्य वासुदेव घिमिरेले पनि केही कुराहरू राख्नु भएको छ, बेरोजगारीका कुराहरू, एलसिडी ग्रेजुएसनका कुराहरू, अब त्यो पनि हामी अलिकति थोरै एक्सर्साइज गरेर त्यो राख्दा त्यो कसरी प्रभावकारी हुन्छ भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ। उहाँले अलिकति थोरै कृषिका कुराहरू पनि उठाउनु भएको छ। अब हामी निर्वाहमुखी कृषि प्रणाली भयो, वास्तवमा व्यावसायिक कृषि प्रणालीमा रूपान्तरित गरेर त्यसलाई जग्गाको चाहिँ खण्डीकरण, ल्यान्ड फ्रेगमेन्टेसन भन्छ, त्यसलाई जग्गाको चाहिँ एकीकृत गर्ने अनि त्यो प्रणालीमा गयो भने त्यो चाहिँ अलिकति कृषिमा चाहिँ अहिले निर्वाहमुखी नभएर अलि आर्थिक उपार्जनतिर पनि जाला। अमेरिकामा मान्छेले 6-7%ले चाहिँ कृषि गर्छन्, तर उनीहरूले आफूलाई खाना पुर्याएर बेच्न पर्याप्त हुन्छ। तर आज हामी 60%भन्दा माथि चाहिँ कृषिमा चाहिँ आश्रित छौँ, तथापि हाम्रो निर्वाहमुखी पनि हुन सकिरहेको छैन। यो चाहिँ राज्यले नै नीति बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै सम्झना देवकोटा मान्यज्यूले पनि धेरै कुराहरू चाहिँ ल्याउनु भएको छ। गुरु योजना कुराहरू, मान्यज्यू हजुरले भनेका गुरु योजनाका कुराहरूले हामीले कार्य सम्पादन मूल्याङ्कनमा राखेका छौँ। उनीहरूले चाहिँ 3 वर्ष गुरु योजनाहरू बनाएका छन् कि छैनन्, त्यसलाई चाहिँ हामीले दिने वित्तीय समानीकरण अनुदानमा त्यो योजना चाहिँ यदि बनाए बापत त्यो कार्यान्वयन भएको छ भने त्यसलाई 100 मानेर अनि त्यसलाई 5% हामीले चाहिँ भार दिएर त्यो गणनालाई पनि हामीले प्राथमिकता दिएको कुरा म यहाँलाई जानकारी गराउँछु। र अब विकासको कुरामा पनि उहाँहरूले उठाउनु भएको अघि मैले पनि भनिरहेँ, यो सहकार्यता, सहअस्तित्व र समन्वयको चाहिँ साह्रै ठुलो खाँचो छ। यो चिज चाहिँ प्रभावकारी बनाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको। त्यो जिल्ला समन्वय समिति वास्तवमा अहिले डिफङ्क छ, त्यसले कुनै कार्यक्रम नपाएको कारणले त्यो मार्फत ऐन यहाँहरू मार्फत बनाएर जानुभयो भने केही त्यसले समन्वय गर्न सक्छ कि भन्ने कुरा मैले अघि पनि भने, फेरि पनि मैले दोहोऱ्याएको छु। अब यस्तै मान्य सावित्री मल्लज्यूले पनि 3 तहको सरकारको चाहिँ योजनाका डुप्लिकेसनका कुराहरू आछन्। यो आयोगले पनि प्रत्येक ठाउँमा भनिरहेछ। त्यसमा पनि सशर्त अनुदान त कस्तो छ भने अब पहुँचका आधारमा गएको छ।
मान्यज्यू, मन्त्रीज्यूदेखि लिएर अन्य पहुँचका आधारमा चाहिँ धेरै योजनाहरू प्रदेश र स्थानीय सरकारमा गएको छ। यो चिज बन्द गर्नुपर्छ। क्षेत्र तोक्ने, प्राथमिकता तोक्ने, त्यसरी चाहिँ कार्यान्वयन गर्ने र जसले डाडु पुन्यु हातमा लिएको छ उहाँ नै इमान्दार हुनुपर्छ। यसमा अरू कुनै दबाई र औषधि छ जस्तो मलाई लाग्दैन। र अब अर्को महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, सरकार परिवर्तन हुँदा नीति परिवर्तन चाहिँ हुनु हुँदैन भन्ने। अब कति चाहिँ के भने सबै पार्टीको साझा अवधारणा र उद्देश्य पनि हुन्छ, अनि पार्टीगत हिसाबमा फरक फरक अवधारणा र उद्देश्य भएको कारणले सरकार परिवर्तन हुँदा अब यत्रो दुई तिहाईको सरकार आएको छ, पक्कै पनि उहाँहरूका एजेन्डाहरू उहाँले कार्यान्वयन गर्न पहल गर्नु नै पर्छ। तर त पहल गर्नुको मतलब के भने पुराना योजनाहरूलाई पन्छाएर होइन, त्यसलाई पनि कुनै निकासा दिएर चाहिँ जानुपर्छ भन्ने चाहिँ आयोगको बुझाइ नै हो।